आयो नेपालमा रेल आयो। हालसालै भारत सरकारको सहयोगमा जयनगर कुर्थासम्मको 35 किलोमिटर रेलमार्ग सम्पन्न भएको छ। यो पहिलो चरणको काम सम्पन्न भएको हो। यो रेल बर्दिवाससम्म आइपुग्नेछ। बर्दिवास जनकपुर जयनगर कुर्था विजयपुराको लम्बाइ 69 किलोमिटर छ। पहिलो चरणको काम जयनगर कुर्थासम्मको 35 किलोमिटर सम्पन्न भई अब हस्ताक्षर गरी नेपाल सरकारलाई सुम्पिने भएको छ भारतले। नेपाल सरकारले पनि रेल खरिद प्रक्रिया भारतसँगै छिट्टै अगाडि बढाउँदैछ। यसका लागि बजेट पनि विनियोजन भइसकेको छ। एउटा रेल अथवा दुईवटा रेल कतिवटा ल्याउने हो भन्ने चाहिँ निश्चित भएको छैन। यदि प्रक्रिया छिट्टै सुरु भयो भने सम्भवतः यही नेपाली नयाँ वर्षमा अर्थात् अबको 2.5 महिनापछि यस खण्डमा नेपाली रेल गुड्नेछ। यसबाहेक अन्य चरणको काम पनि भइरहेको छ। पहिलो चरण जयनगर कुर्था 35 किलोमिटर जुन चाहिँ सम्पन्न भयो। दोस्रोमा कुर्था भङ्गाहा 17 किलोमिटर, तेस्रोमा भङ्गाहा बर्दिवास 17 किलोमिटर गरी कुल 69 किलोमिटर लामो रेल विस्तार हुने भएको छ। यस्तै रेल विभागले नेपालको अन्य ठाउँमा पनि रेल विस्तार गर्ने क्रममा अध्ययन जारी राखेको छ। त्यसमध्ये काठमाडौँ केरुङ, रक्सौल काठमाडौँ, पूर्व पश्चिम विद्युतीय रेलमार्गको पनि अध्ययन भइरहेको छ। विशेषतः नेपाल सरकारले पूर्व पश्चिम विद्युतीय रेलमार्गलाई धेरै नै चासो देखाई काम अगाडि बढाइरहेको छ। पूर्वको मेची काँकडभिट्टाबाट पश्चिमको महाकाली गड्डा चौकीसम्मको रेलमार्ग करिब 945 किलोमिटर रहनेछ र यस भागमा 334वटा पुलहरू बन्नेछन्। सबैभन्दा लामो पुल कोशी नदी माथि हुनेछ र यसको लम्बाइ 1171 मिटर हुनेछ। त्यसैगरी 10वटा सुरुम मार्ग हुनेछन् यस रेलमार्गमा र सबैभन्दा लामो सुरुम मार्ग चाहिँ 17 किलोमिटरको हुनेछ। यसैगरी पूर्व पश्चिम रेलमार्ग बाहेक क्रस बोर्डर कनेक्टिभिटी परियोजनाका अनुसार धेरै बिन्दुहरूमा भारतसँग पनि यस रेलमार्ग जोडिनेछ। जलपाइगुडी काँकडभिट्टा 70 किलोमिटर, जोगबनी विराटनगर 18 किलोमिटर, जयनगर बर्दिवास 69 किलोमिटर, नौतुनवा भैरवा 70 किलोमिटर र रुपेडिया नेपालगञ्ज 12 किलोमिटर रेल सञ्जालले नेपाल र भारतलाई जोड्नेछ। त्यति मात्र होइन, सरकारले फिजिबिलिटी स्टडी गर्ने क्रममा काठमाडौँ पोखरा रेलमार्गको जसको लम्बाइ 187 किलोमिटर हुनेछ, त्यसमा 42वटा पुलहरू हुनेछन्। सबैभन्दा लामो पुल माडी नदीमाथि हुनेछ र यसको लम्बाइ 1295 मिटर हुनेछ। 44वटा सुरुम मार्ग हुनेछन् यो रेलमार्गमा र सबैभन्दा लामो सुरुम 14.5 किलोमिटर लामो हुनेछ। त्यसैगरी पूर्व मेची महाकाली रेलमार्गमा तमसरिया जोडिनेछ र त्यहाँबाट रेल भरतपुर चितवन हुँदै आबु खैरेनीसम्म आउनेछ र पोखरा काठमाडौँ रेलमार्ग हुनेछ। तमसरिया आबु खैरेनीको लम्बाइ 71 किलोमिटर हुनेछ। यसमा 9वटा पुलहरू हुनेछन् र सबैभन्दा लामो पुल कालीगण्डकी नदीमाथि 1250 मिटर लामो हुनेछ। त्यसैगरी यस मार्गमा दुईवटा सुरुम मार्ग हुनेछन् र सबैभन्दा लामो सुरुम मार्ग 11.7 किलोमिटरको लामो हुनेछ। यसरी माथि उल्लेखित ठाउँहरूमा रेल सञ्जाल जोडियो भने नेपालको काया पलट नै हुनेछ। नेपाल एक विकासोन्मुख देशबाट विकसित देशतर्फ अगाडि पाइला सार्नेछ भन्दै आजका लागि म बिदा चाहन्छु। कृपया यस भिडियोलाई सामाजिक सञ्जालहरूमा सेयर गरिदिनुहोला र नयाँ साथीहरू, हाम्रो च्यानल सबै नेपालको बारेमा हो। नेपाल आमालाई हामीले माया गरे जस्तै बाबुराम सोती च्यानललाई पनि माया गरी सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। जय नेपाल।